पनि सहुला, नेल पनि सहुला, जेल पनि सहुला।
छौँ हामी यसको पार्ट टूको लागि तयारीमा छौँ। अब हाम्रो एउटा टिम अनुसार टिमले चाहिँ एउटा सरसल्लाह गरिरहेछौँ। यो दसैँ अगाडि चाहिँ यसलाई पार्ट टू चाहिँ निकाल्ने भन्ने एउटा हाम्रो सरसल्लाह जमर्को भइरहेको छ। त्यहीसँगै हामी एउटा भनौँ वर्कआउट गरिरहेछौँ।
होइन, यो अब सङ्गीत भनेको त अब हरेक भाषामा फिट हुने कुरा हो होइन। अब सङ्गीतको कुनै भाषा आउँदैन। अब त्यसले गर्दाखेरि तपाईँको सहज मलाई दुइटै हुन्छ, किनभने म अब सानोदेखि यहीँ हुर्केको होइन, अब आफ्नै अब मातृभूमि जन्मभूमि होइन, त्यसले गर्दा एउटा मेरो त मातृभाषा अब राजवंशी हो होइन, तर एउटा राष्ट्रभाषा त मेरो नेपाली हो नि त। त्यसले गर्दाखेरि
गीत लेख्नुहुन्छ, लिरिक्स उहाँले बडो दुःख गरेर मेहनत गरेर चाहिँ बनाउनुहुन्छ, अनि गायक गायिकाले त्यो गाइसके पछाडि त्यो गीतमा सधैँ गायक गायिका मात्रै चर्चामा हुने, अनि जसले रचना गर्नुहुन्छ त्यो उहाँ चाहिँ अलिक बढी ओझेलमा पर्ने र उहाँहरू मात्रै हाइलाइटमा हुन्छ भन्ने हुन्छ नि, के छ तपाईँहरूको?
दागा दिए केन सजा दिलो, दागा दिए केन सजा दिलो, सजाइस्नु मायार संसार।
गीतले मात्रै तपाईँको शब्दले मात्रै गीत हिट हुँदैन। हेर्नुहोस्, गीतको लागि चाहिँ तपाईँको राम्रो प्याकेज निर्माण गर्ने एउटा टिम हुनु पर्यो होइन। गीतकारदेखि लिएर सङ्गीतकारदेखि लिएर म्युजिक एरेन्जरदेखि लिएर सँगसँगै तपाईँको राम्रो गायक गायिका हुनु पर्यो होइन। त्यसलाई गीतलाई मर्म न्याय दिने किसिमको गायक गायिका हुनु पर्यो। त्यस सँगसँगै अब अहिले अडियोले मात्रै बजार चल्दैन। अहिले तपाईँको हामीले भिडियो पनि बनाउनु पर्ने हुन्छ। त्यसका लागि पनि राम्रो अभिनय गर्न सक्ने अभिनय कला कौशल भएको।
दर्शकवृन्द नमस्ते, म कुमार पन्त, काँचुली सम्वादमा यहाँहरूलाई स्वागत छ। काँचुली सम्वादमा हामी समाजका विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूसित संवाद, छलफल र अन्तरकुन्तरका कुराकानी गर्नेछौँ। आजको हाम्रो विशेष संवादमा युवा गायक, चर्चित गायक र रचनाकार एवं सर्जक, साङ्गीतिक फिल्डका दुईटा गेस्ट हाम्रा बीचमा हुनुहुन्छ। आज हामी उहाँसित साङ्गीतिक क्षेत्रका विषयमा कुराकानी गर्नेछौँ। आजको हाम्रो संवादमा गायक बल बहादुर राजबंशी र रचनाकार एवं सर्जक रोहन पौडेल हुनुहुन्छ। स्वागत गरौँ आजको संवादमा उहाँहरूलाई। स्वागत छ यहाँहरूलाई।
नमस्ते, धन्यवाद।
नमस्कार।
बलबहादुरजी, आराम हुनुहुन्छ?
हजुर, आराम छु सर।
कसरी बितिरहेछ आजभोलि तपाईँको लकडाउनको बिचमा नयाँ सृजनाका कुराहरू कसरी अगाडि बढिरहेछ?
त्यही त अहिले सर अब धेरै नै यो कोरोनाले गर्दाखेरि लकडाउनको लकडाउन होइन, भर्खरै अलिक सहज भएको छ। अनि अब यो अहिले त्यही अब घरमै रुममै बसेर कम्पोजहरू गर्दैछु। अनि अब रेकर्डिङहरू अलिअलि भएको बेलामा रेकर्डिङहरू कार्यहरू भइरहेछ, यस्तैमा व्यस्त छु।
रोहन सर, आराम हुनुहुन्छ?
आराम छ हजुर।
कसरी बितिरहेछ तपाईँको यो लकडाउनको समयमा नयाँ सिर्जनातिर कतिको गएको छ मन?
हजुर, अब त्यस्तै हो, अहिले पनि म पनि त्यस्तै हो, लकडाउनकै मारमा छु होइन। अब घरमा बसेर अब मानसिक रूपमा अब यो लकडाउनले कोरोनाको कारणले गर्दा त्यस्तै खासै सिर्जनाहरू त अब त्यति साह्रो अब यो मारमा त्यति साह्रो त फुर्दैन, तर सामान्यतया केही सिर्जनाहरू चाहिँ रचना गरेर केही अब यो सहजपछि चाहिँ रेकर्डिङ गर्ने हिसाबले केही सिर्जनाहरू फुराएर बसिरहेको छु घरमै।
तपाईँहरूको जोडी पछिल्लो समय निकै चर्चित एउटा गीत, त्यो जेल पनि सहुला नेल पनि सहुला भन्ने गीतको तपाईँहरू एकदम सफल जोडी भन्नुपर्छ रचनाका हिसाबले र गायनका हिसाबले। त्यसभन्दा पछाडि तपाईँहरू सँगै अर्को गीतको लागि तयारी गर्दै हुनुहुन्छ कि?
तयारीमा छौँ हामी, यसको पार्ट टूको लागि तयारीमा छौँ। अब हाम्रो एउटा टिम अनुसार टिमले चाहिँ एउटा सरसल्लाह गरिरहेछौँ। यो दसैँ अगाडि चाहिँ यसलाई पार्ट टू चाहिँ निकाल्ने भन्ने एउटा हाम्रो सरसल्लाह जमर्को भइरहेको छ। त्यहीसँगै हामी एउटा भनौँ वर्कआउट गरिरहेछौँ।
बलबहादुरजी, यहाँ पछिल्लो समय युवा श्रोताहरूको बिचमा निकै चर्चित गायककै रूपमा हुनुहुन्छ। तपाईसँग हामीले संवाद गरिरहँदा कुराकानी धेरै गर्नुभन्दा पनि तपाईँका चाहिँ स्वरबाट हामीले केही गीत दर्शकमाझ पस्केनौँ भने त्यो अन्याय हुन्छ। तपाईँ आजको हाम्रो छलफलमा सबभन्दा पहिला एउटा चाहिँ तपाईँलाई एकदम अहिलेसम्म तपाईँले सृजना गरेको मध्ये तपाईँलाई एकदम मन छोएको गुनगुनाउनु मन लाग्ने आफ्नै सृजना एउटा गुनगुनाइदिनुहोस् न।
ए ठिक छ, धन्यवाद सर। ठ्याक्कै अहिले अब माहौल जेल पनि सहुलाकै छ। म दुई लाइन गुनगुनाउँछु नि त, जेल पनि सहुला नै गुनगुनाउँछु। हाम्रो रोहन सरको एकदम यति नै मिठो शब्दमा हाम्रो आदरणीय दाइ हुनुहुन्छ हरि लम्सालज्यूको सङ्गीत, अनि हाम्रो मेरो स्वर र हाम्रो अहिलेका चर्चित गायिका मेलिना राईज्यूको स्वरमा हाम्रो डुएट स्वर छ हाम्रो। थोरै गुनगुनाउँछु। जेल पनि सहुला नेल पनि सहुला, जेल पनि सहुला एकान्छी नेल पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, दुनियाँको झेल पनि सहुला ए गन्जी झेल पनि सहुला, खेल पनि सहुला नमिठो खेल पनि सहुला। धन्यवाद।
यो गीत तपाईँहरूले जतिखेर गर्नुभयो,
हजुर,
तपाईँहरूलाई यस्तो लागेको थियो यो गीत यति धेरै चाहिँ दर्शक चाहिँ श्रोताको बिचमा पपुलर हुन्छ, यस्तो सोच्नु भएको थियो तपाईँले गाउँदै गर्दा?
त्यो सोच्नुभन्दा पनि अब जतिखेर गीत हाम्रो हरिदाईले कम्पोज गर्नुभएको थियो, हरिदाई होइन सङ्गीतकार, उहाँले सुनाउनु भयो सुरुचोटिमा, हामी दुईजनै थियौँ सँगै। अनि सुनाउँदाखेरि त्यतिखेर नै मलाई एकदमै मिठो भनौँ न एउटा लोक भाकाको नेपालीपन बोकेको होइन लोकशैलीमा अत्यन्तै मलाई मिठो लागेको थियो। अनि त्यतिखेर नै हामी एउटा हुन्छ नि अब टिममा चाहिँ गेस गरिसकेको थियौँ यो गीतले अलिकति के फरक गीत बनिएको छ। अनि उहाँ रोहन सरले शब्द लेख्नुभयो होइन, त्यसमा शब्द पनि उहाँले एकदम मिठो नै लेख्नु भएको थियो। अनि एकदम शब्द र सङ्गीत एकदमै फरक किसिमको भनौँ न एउटा माहौल होइन भएको कारणले गर्दा त्यतिखेर हामी जस सोचिरहेको थियौँ यो गीतले केही नेपाली सङ्गीत जगतमा बजारमा केही फरक ल्याउनेछ, फरक गर्नेछ भन्ने हामी चाहिँ अलिकति मेरो सोच त्यस्तो थियो त्यतिखेर चाहिँ।
तपाईँ नेपाली सँगसँगै तपाईँ अर्को राजवंशी ल्याङ्ग्वेजमा पनि तपाईँ गीत गाउनुहुन्छ, त्यहाँ पनि तपाईँ अझ धेरै चर्चित हुनुहुन्छ त्यो श्रोताको बिचमा पनि। हामी यो दुईटा ल्याङ्ग्वेजमा गर्दा तपाईँलाई अलिक सजिलो चाहिँ कुनमा लाग्छ गीत गाउँदा?
होइन, यो अब सङ्गीत भनेको त अब हरेक भाषामा फिट हुने कुरा हो होइन। अब सङ्गीतको कुनै भाषा हुँदैन। अब त्यसले गर्दाखेरि तपाईँको सहज मलाई दुइटै हुन्छ, किनभने म अब सानोदेखि यहीँ हुर्केको होइन, अब आफ्नै अब मातृभूमि जन्मभूमि होइन, त्यसले गर्दा एउटा मेरो त मातृभाषा अब राजवंशी हो होइन, तर एउटा राष्ट्रभाषा त मेरो नेपाली हो नि त। त्यसले गर्दाखेरि दुइटै भाषा उति नै मलाई सजिलो हुन्छ गाउनलाई, त्यस्तो अप्ठ्यारो हुँदैन।
रोहन सर, तपाईँहरूको दुईजनाको जोडी यो जेल पनि सहुला पहिलो गीत हो क्यारे होइन?
हो, एकदमै पहिलो गीत हो हाम्रो।
हजुर।
यो जेल पनि सौलाबाटै हामीले सहकार्य सुरु गरेको हौँ। हजुर।
अब जेल पनि सहुला 2 चाहिँ तपाईँहरू फेरि सँगै हुनुहुन्छ कि के छ यसको प्लानिङ छ?
होइन, हाम्रो सँगै नै छौँ, हाम्रो यो टिमले नै काम गर्ने हो होइन। किनभने जेल पनि सहुला फर्स्टको अपार सफलतापछि दर्शक श्रोताहरूले चाहिँ एकदमै माया गरिदिनु भयो। उहाँहरूको मेलोडीलाई, उहाँहरूको गायकीलाई, उहाँहरूको मेहनतलाई चाहिँ दर्शक श्रोताहरूले यति मजाले रुचाइदिनु भएको छ। उहाँहरू अब आदरणीय दिदी के अरे मेलिना राईको स्वर र उहाँको स्वरलाई चाहिँ दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको छ। त्यही कारणले गर्दाखेरि यो हाम्रो पार्ट 2 नै बन्ने भएको कारणले गर्दा गायक गायिकाहरू चाहिँ उहाँहरू नै कन्टिन्यू हुनुहुन्छ।
यो साङ्गीतिक क्षेत्रमा कहिलेकाहीँ कहिलेकाहीँ डिबेट पनि सुनिन्छ कि रचनाकारले गीत लेख्नुहुन्छ, लिरिक्स उहाँले बडो दुःख गरेर मेहनत गरेर चाहिँ बनाउनुहुन्छ, अनि गायक गायिकाले त्यो गाइसके पछाडि गीतमा सधैँ गायक गायिका मात्रै चर्चामा हुने अनि जसले रचना गर्नुहुन्छ त्यो उहाँ चाहिँ अलिक बढी ओझेलमा पर्ने र उहाँहरू मात्रै हाइलाइटमा हुन्छ भन्ने हुन्छ नि, के छ तपाईँहरूकोमा त्यस्तो त छैन नि?
त्यस्तो अब हुन त अब यस्तो हो, अब गीत चल्दिन्छ होइन, एउटा प्रकारले गीत चल्दिन्छ, दर्शक श्रोताले मन पराइदिनुहुन्छ। अनि त्यहाँ अब सुरुमा त अब त्यही नै हो, अब लेख्ने लिरिसिस्ट गीतकार भन्दा पनि सुरुमा अब कसको स्वर रहेछ भन्ने कुरा हुन्छ होइन। अब र अनि तारिफ त अब स्वरकै नै हुन्छ सुरुमा। त्यस पछाडि अब जसले त्यो गीतलाई गहिरिएर सुन्छ, एकचोटि दुईचोटि सुन्छ, त्यो गीतको शब्द शब्दलाई जब उसले निहाल्दै जान्छ, गहिराइमा डुब्छ, शब्दमा गहिराइमा डुब्छ, अनि त्यस पछाडि चाहिँ फलाना गीतकारले लेखेको रहेछ भन्ने कुरा त्यो के अरे गीतकारको पनि खोजिन्छ। तर फर्स्ट फ्रन्ट लाइनमा चाहिँ तपाईँको फ्रन्ट लाइनर भन्छ नि, फ्रन्ट लाइनर चाहिँ गीतको अब गायक गायिका नै हुन्छ मेरो विचारमा चाहिँ है।
यो साङ्गीतिक क्षेत्रमा हामी अलि अलि चाहिँ गहिरिएर हेर्ने हो भने तपाईँहरू अब गीतकार तपाईँ पनि युवा हुनुहुन्छ, गायक उहाँ पनि युवा हुनुहुन्छ, तर तपाईँहरूले निकालेका गीतहरू मैले उहाँका थुप्रै गीतहरू, बलबहादुरजीको गीत पनि मैले धेरै फलो गरेर हेरेँ, सबै गीतहरू अलि चाहिँ सेन्टिमेन्टल टाइपमा छ। अहिलेको जे ट्रेन्ड चलिरहेछ नि, ढ्याक्क ढुक्क हुने, दुई चार दिनमा यसो चाहिँ चर्चामा आउने र हराउने टाइपको जे छ त्यस्तो नभएर तपाईँ चाहिँ अलिक सिरियस टाइपको नै गाउनु भएको छ नि, के छ यसभित्रको राज चाहिँ?
अब यसको राजभन्दा पनि अब एउटा आधुनिक भनौँ न, आधुनिक पप गाउन चाहिँ एउटा भनौँ न रुचाउने, अनि त्यहीँबाट नै आएको हो म अलिकति अब आफ्नो एउटा सेमी क्लासिकलबाट होइन, आधुनिकबाट नै आएको कारणले गर्दाखेरि धेरै गीतहरू त्यही प्याटर्नको गाइएछ भनौँ न अहिलेसम्म। अब अहिलेको माहौल भन्नुहुन्छ भने अब हरेक प्याटर्न गीत चलिरहेछ बजारमा, अब त्यसलाई नराम्रो भन्नु हुँदैन। त्यसले गर्दाखेरि हामी पनि अब सोचिरहेको छौँ यो प्याटर्नलाई अलिक चेन्ज गरेर यो नयाँ प्याटर्नलाई हामी अनुभव गर्नेछौँ। हाम्रो गीतकारज्यूले पनि त्यही कोसिस गर्दै हुनुहुन्छ लिरिसिस्टमा, अनि उहाँले कुरा पनि गर्नुभएको थियो। अब एउटा छुट्टै भनौँ न एउटा डान्सिङ खालको पनि हामी क्रिएसनहरू गर्छौँ भन्ने कुराहरू गर्नुभएको थियो, त्यो पनि आउँछ बजारमा चाँडै नै।
मेरो तपाईँहरूलाई सोधाइ चाहिँ कहाँनिर थियो भने अहिले जो बजारमा त्यो शब्दहरू जस्तो पाए त्यस्तै शब्दहरू राख्दै मान्छेहरूले गीत गाउने र अनि छिटो आफूलाई चर्चामा ल्याउने टाइपको जुन एउटा ट्रेन्ड देखिन्छ नि, हो त्यतातिर लोभिनु भएको छैन भन्नु खोजेको?
हजुर हजुर, होइन। अब गीत सङ्गीत यस्तो हुन्छ, गीत सङ्गीत अब राम्रो राम्रो गाउने नै गीत सङ्गीत होइन। गीत सङ्गीत त तपाईँको जस्तोलाई पनि गीत सङ्गीतै भन्नुपर्छ हामीले। अब किनभने दर्शक श्रोताहरूले अब सङ्गीत मन पराइसकेपछि, त्यो चुट्की गीतहरू अब शब्दहरू मन पराइसकेपछि हामीले त्यसलाई नराम्रो भन्नु मिल्दैन, किनभने अब हरेक कुराहरू श्रोता दर्शकले नै सुन्ने हो, उहाँले नै अब मन पराउने कुरा हो। अब क्लासिकल खत्रै क्लासिकल गाएर पनि त्यसलाई सङ्गीत भन्ने हुँदैन। सङ्गीत त हरेक किसिमलाई, हरेक किसिमको विधालाई होइन सङ्गीत भनिन्छ। अब तपाईँले अब शास्त्रीय सङ्गीतमा खत्रै अब राम्रै क्लासिकल गाएर पनि त्यसलाई गीत भन्ने होइन, अब यो अब अहिलेको डान्सिङ गीतलाई गीत नभन्ने हुँदैन। त्यसले गर्दाखेरि हरेक प्याटर्नको गीतलाई हामीले सहजता रूपले लिनुपर्छ, किनभने सबभन्दा पहिले त दर्शक श्रोताले मन पराउनु पर्यो, उहाँहरूले कस्तो मन पराइनु भएको छ त्यो हेर्नुपर्छ हामी।
हजुर।
त्यसले गर्दाखेरि सङ्गीत यस्तो नराम्रो उस्तो नराम्रो भन्न मिल्दैन।
बल बहादुरजी, एउटा त्यो राजवंशी चाहिँ त्यो ल्याङ्ग्वेजको तपाईँलाई एकदम मनपर्ने गीत तपाईँकै चाहिँ स्वरमा भएको त्यो एउटा चाहिँ दर्शक श्रोतालाई सुनाउन न।
ए हुन्छ, एकदम निकै नै अब 7-8 वर्ष अगाडि मेरो यो वेदना भाग 3 एल्बम, अहिले त भाग 5 पनि आउन आँट्यो। अनि 5-7 वर्ष अगाडिको मैले आफ्नै कम्पोजमा अनि हाम्रो आदरणीय गोपाल दाईको शब्द रचनामा मेरो स्वर र सङ्गीतमा थोरै गुनगुनाउँछु राजवंशी गीत। अब घाँटीले अलिकति यो मौसम चेन्ज हो कि है, साथ दिइरहेको छैन। दागा दिए केन सजा दिलो, दागा दिए केन सजा दिलो, सजाइस्नु मायार संसार, सजाइस्नु मायार संसार, सुखी जीवन छिले, सुन्दर मन छिले, चकमकुर रात पूर्णिमा, दागा दिए केनङ सजा दिलो। Thank you.
अब तपाईँको गायकी हेर्दा माया प्रेम नै होला भन्ने चाहिँ बुझियो, तैपनि ठ्याक्कै यो गीतले भन्न खोजेको चाहिँ के थियो?
यो गीतले चाहिँ अब तपाईँलाई धोका दिएर कस्तो सजाइदियो भन्न खोजेको। दागा दिए केनङ सजा दिलो भनेको सजाय, दागा भनेको धोका भएको है, धोका दिएर तिमीले कस्तो सजाय दियो मलाई भन्ने चाहिँ।
सजाय, रोहन सर, पछिल्लो चरण तपाईँहरूको एउटा एल्बम चाहिँ चर्चामा पनि गयो। अब यो पछिल्लो नेपाली साङ्गीतिक चाहिँ क्षेत्रलाई हेर्ने हो भने अब एउटा गीतकारले लेखेर अब उसको जीवन चलाउन सक्छ, तपाईँलाई के अनुभूति हुन्छ?
यस्तो हो सर, अब यो हाम्रो भनेको क्षेत्र अलिकति सानै छ, त्यो हिसाबले गर्दाखेरि यसमा प्रतिस्पर्धा अलिक बेसी पनि हुन्छ। त्यसले गर्दा एउटा कुरा चाहिँ के हो भने हामीले चाहिँ गीत सृजना गर्दाखेरि हैन दर्शक श्रोताको चाहना के हो, दर्शक श्रोताले कस्तो खालको रुचाइरहेको छन् र त्यो अनुसारको हामीले एउटा भनौँ न दर्शक श्रोताको चाहना अनुसार, दर्शक श्रोताको माग अनुसार उहाँहरूले कस्तो खालको गीतहरूलाई चाहिँ बढी रुचाइरहनु भएको छ, त्यस्तो किसिमको एउटा राम्रो अनि एउटा भनौँ न स्वच्छ मनले त्यहाँ एउटा हुन्छ नि एउटा निष्कलङ्क अथवा एउटा त्यो भनौँ न त्यस्तो खालको भनौँ न त्यहाँ चाहिँ कुनै पनि एउटा त्यो निष्कलङ्क रहित एउटा सफा स्वच्छ मनले मेहनती र परिश्रमी लगनशील भएर चाहिँ हामीले कुनै पनि गीत सङ्गीतको क्षेत्र मात्रै नभएर कुनै पनि अब कसै त अब धेरै साथीहरूले गीतलाई एउटा गीत सङ्गीत क्षेत्रलाई एउटा तपाईँको एउटा पाटो र आफ्नो अर्को पाटो पनि साइड बिजनेस पनि गरिरहनु भएको छ र कति सङ्गीतकर्मीहरू चाहिँ यही गीत सङ्गीतलाई आफ्नो एउटा भनौँ न पेसा सम्झेर होइन, म चाहिँ अब गीत सङ्गीतका लागि नै जन्मेको हो, म गीत सङ्गीतभन्दा अरू पनि म अरू केही गर्दिनँ भनेर त्यसरी जसले चाहिँ आफ्नो जीविकोपार्जनको रूपमा एउटा पेसाको रूपमा लिएर बसिरहनु भएको छ, उहाँहरूले त्यो किसिमले चाहिँ एउटा परिश्रम गर्नुभयो भने होइन उहाँहरूले अवश्य पनि गीत सङ्गीतको क्षेत्रबाट उहाँहरूले राम्रो आम्दानीको स्रोत के अरे हो, यो एउटा राम्रो आम्दानीको स्रोत हो। उहाँहरूले आफ्नो जीविकोपार्जन, आफ्नो दैनिकी घर खर्चहरू र आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न सकिन्छ, किन नसकिने भन्ने कुरा हुँदैन क्या। एउटा जस्तो अङ्ग्रेजीमा एउटा कहानी छ क्या, never wait a perfect moment भन्छ क्या, take up moment, just take a moment for perfect, never wait a perfect moment, just take a moment for perfect moment भन्छ क्या। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो टाइमलाई ग्राप गर्न सक्नु पर्यो। भनेको मतलब दर्शक श्रोताले चाहिँ कस्तो किसिमको गीतहरू, गीत सङ्गीत रुचाइरहनु भएको छ, हामीले दर्शक श्रोताको माग अनुसार, उहाँहरूको चाहना अनुसार चाहिँ हामी गयौँ भने, त्यस्ता खालका सृजनाहरू हामीले पस्किँदै गयौँ भने अवश्य पनि हाम्रा गीतहरू बिक्छन् बजारमा, दर्शक श्रोताले चिन्छन् यो गीतकारको शब्द, उसले लेखेका सृजनाहरू चाहिँ राम्रा हुन्छन् होइन। अब त्यस्तै किसिमको त्यहाँनिर एउटा टिम हुनु पर्यो। गीतले मात्रै, तपाईँको शब्दले मात्रै गीत हिट हुँदैन। हेर्नुहोस्, गीतको लागि चाहिँ तपाईँको राम्रो प्याकेज निर्माण गर्ने एउटा टिम हुनु पर्यो होइन। गीतकारदेखि लिएर सङ्गीतकारदेखि लिएर म्युजिक एरेन्जरदेखि लिएर सँगसँगै तपाईँको राम्रो गायिका हुनु पर्यो होइन। त्यसलाई गीतलाई मर्म न्याय दिने किसिमको गायक गायिका हुनु पर्यो। त्यस सँगसँगै अब अहिले अडियोले मात्रै बजार चल्दैन, अहिले तपाईँको हामीले भिडियो पनि बनाउनु पर्ने हुन्छ। त्यसका लागि पनि राम्रो अभिनय गर्न सक्ने अभिनय कला कौशल भएको के अरे एक्टरहरू हुनु पर्यो होइन। राम्रो त्यो एउटा त्यसलाई त्यो गीतको अनुसार चाहिँ ढाल्न सक्ने एउटा राम्रो डिरेक्टर हुनु पर्यो होइन।
उसले राम्रो थिम निकाल्न सक्नु पर्यो। त्यस पछाडि तपाईँको राम्रो एउटा छायाङ्कन गर्न सक्ने क्यामराम्यान, यी सबै कुराहरू चाहिँ राम्रो किसिमको एउटा राम्रो टिमवर्क भयो भने र त्यसलाई त्यो राम्रो हामीले आउटपुट दिन सक्यौँ भने अवश्य पनि यहाँ यो क्षेत्रबाट हामीले दुई चार पैसा कमाउन सक्छौँ, हामी सुखी जीवन बिताउन सक्छौँ।
बलबहादुरजी, यो पछिल्लो समयमा जस्तै इन्डियाबाट आउने हुने चाहिँ साङ्गीतिक चाहिँ गीतहरू अथवा त्यहाँका प्रस्तुति अथवा भनौँ त्योभन्दा बाहिर पनि तिनीहरूको चाहिँ सङ्गीतको कारणले नेपाली सङ्गीत अलिअलि चाहिँ छोपिएको जस्तो भएको छ, त्यस्तो महसुस हुन्छ तपाईँलाई? जस्तै मान्छेहरूले अलि इङ्ग्लिस गीत मन पराउने, हिन्दी गीत मन पराउने गरेर नेपाली गीत अलिअलि ओझेलमा परे हो, त्यस्तो भएको छ कि अहिले अलिअलि बुम भएर गएको छ नेपाली सङ्गीत, गीत सङ्गीत सुन्ने श्रोता दर्शक अलिक बढेर जानु भएको छ, के छ तपाईँको अनुभवमा?
हजुर हजुर। होइन, अब यस्तो छ, यो हाम्रो नेपाली साङ्गीतिक क्षेत्र त अब तपाईँ पहिले भन्नुहुन्छ भने अब धेरै स्कोप नै सानो छ होइन, हामी त सानो एउटा होइन, स्कोपले गर्दा पनि यसमा अब अलिकति त्यस्तो हामीलाई त्यस्तो अनुभव भएको हो मात्रै हो। अब किनभने अब बाहिरी विदेशमा अब इन्डियाकै कुरा गर्नुहुन्छ त स्कोप धेरै छ नि त, अब ठुलो राष्ट्र होइन, अब धेरै ठुलो राष्ट्र हो होइन, अब राष्ट्र ठुलो हो, त्यसले गर्दाखेरि कस्तो हुन्छ भने उहाँको एउटा स्कोप पनि ठुलो छ।
धेरै धेरै ठुलो।
अब जुन कुरा यहाँ हामीले एउटा गीत सङ्गीतबाट जुन हामी यहाँबाट जुन गर्छौँ र हामी इन्डियामा गर्छौँ त्यो फरक फरक नै छ। तपाईँले हेरिरहनु भएको छ, आम दर्शक श्रोताले पनि हेरिरहनु भएको छ, किनभने जुन किसिमको यहाँ डिमान्ड छ होइन, इन्डियामा डिमान्ड छ, यहाँ नेपालमा त्यति साह्रो अब छैन नि त, कम्ती छ। त्यसले गर्दा स्कोपले पनि यसमा असर परेको जस्तो लाग्छ मलाई चाहिँ। तर पहिलेभन्दा भन्नुहुन्छ भने पहिलेभन्दा चाहिँ अहिले नेपाली गीत सङ्गीत क्षेत्र जुन छ धेरै नै अगाडि बढिसकेको छ पहिलेभन्दा, किनभने मलाई त्यस्तो लाग्छ है। किनभने अहिले तपाईँलाई हरेक किसिमको गीतहरू सुन्ने आम दर्शक श्रोताहरूले मन पराइनु भएको छ, जहाँ पनि जाँदाखेरि नेपाली गीत सङ्गीत सुनिरहनु भएको छ। पहिले त अब कति पूर्वाञ्चल क्षेत्रतिर तपाईँको नेपाली गीतै नबज्ने, खालि हिन्दी गीत मात्रै बज्ने, तपाईँलाई उता के भन्छ मधेसतिर तपाईँको भोजपुरी गीत पनि चल्ने। तर अहिले चाहिँ तपाईँको हरेक ठाउँमा नेपाली गीत सङ्गीत बजिरहेको छ। त्यसले गर्दा हामी के बुझ्नुपर्छ भने अहिले गीत सङ्गीत चाहिँ नेपाली सङ्गीत क्षेत्रको गीत सङ्गीत अझै पनि डेभलप भइरहेको छ भन्नु बुझ्नुपर्छ। हेरिरहनु भएको छ अहिले नेपाली गीत सङ्गीत क्षेत्रमा अहिले जुन यो कोरोनाले गर्दाखेरि कति मार्का सबैलाई मार्का परेको छ। अनि जस एउटा जस सस्टेन हुन सकिन्छ धेरै, अब यो गीत सङ्गीतमा लागेर पैसा धेरै त कमाउन सकिँदैन, तर एउटा आफूलाई एउटा गीत सङ्गीतको माध्यमबाट एउटा आफूलाई दिने योगदान चाहिँ दिन सकिन्छ राष्ट्रलाई, समाजलाई दिने कुरा।
तपाईँ यो साङ्गीतिक क्षेत्रमा झन्डै एक दशकदेखि हुनुहुन्छ होइन?
हजुर, 8-10 वर्ष भइसक्यो।
एक दशकदेखि हुनुहुन्छ।
हजुर
तपाईँलाई व्यक्तिगत हिसाबले अथवा कलाकार राम्रो चाहिँ गायकका हिसाबले मन पराउने त धेरै मान्छे छन् नि।
हजुर हजुर, धेरैजना भनौँ अब मन पराउला खै त धेरै चाहिँ भन्नु अलिकति अप्ठ्यारो लाग्छ।
ठ्याक्कै चाहिँ पर्सनल्ली नै म तपाईँसँग बिहे गर्छु होइन, तपाईँ नभए म चाहिँ मरिदिन्छु लगायतको यसो भन्ने कति हुनुहुन्छ दर्शक? त्यस्तो भने तपाईँको अनुभव छ कि छैन तपाईँको जीवनमा चाहिँ?
त्यस्तो अब एक दुईजना त हुन्छन् त्यस्तो, हामीले यस्तो हुँदै जाँदाखेरि त्यो कुराहरू हामीले त्यो अनुभव गरेका छौँ। त्यस्तो एक दुईजना चाहिँ त्यसरी भेटिन्छ।
बिहा गर्नुभएको छ?
छैन सर, छैन, बिहा गरेको छैन।
बिहा गर्नुभएको छ भनेपछि मन पराउने त हुनुहुन्छ नि,
मन पराउने हुनुहुन्छ, तर अब जस अब यो एक दुई वर्षभित्र अब सोच बनाइरहेको छु।
त्यस प्रेममा हुनुहुन्छ?
प्रेममा अहिले भन्ने गाह्रो छ होइन, तर जस सोच चाहिँ बनाइरहेको छु म यो एक दुई वर्षभित्र चाहिँ बाँधिने सोच चाहिँ बनाइरहेको छु।
हजुर। होइन, गायक कलाकारहरूले फेरि सार्वजनिक रूपमै मेरो गर्लफ्रेन्ड छ भनिदियो भने फेरि थुप्रै मन पराउनेहरूको चित्त दुख्छ भन्ने तपाईँलाई अलिक ध्यान दिनुभएको कि?
त्यस्तो होइन, तर अब यो कुराहरू अब मिडियामा भनिराख्दा पनि अलिकति अप्ठ्यारो हुन्छ हामीलाई होइन।
हजुर,
त्यसले गर्दाखेरि यो आन्तरिक कुराहरू हामी अब जस्ट पर्सनली राखे जस्तो।
एकदम तपाईँको त्यो व्यक्तिगत कुरा नै हो।
हजुर हजुर
मैले मात्रै कति कति दर्शक श्रोताहरूले बल बहादुर राजवंशीले बिहा गर्नुभयो कि भएन अथवा उहाँको पर्सनल जीवन कस्तो छ, किनभने तपाईँहरू पब्लिक फिगर पनि हो, भनेपछि तपाईँहरूको थोरै मात्रै आफ्नो हुन्छ, नभए त्यो सबै सामाजिक नै हुन्छ।
हजुर हजुर हो त्यो त हजुर हो, सामाजिक हुन्छ। हजुर हजुर, धन्यवाद।
त्यही भएर मैले यहाँलाई यो क्वेसन गरेँ।
ठिक छ।
अब एउटा गीत फेरि तपाईँलाई तपाईँको चाहिँ ठ्याक्कै मनभित्रैबाट मन पराएको तपाईँकै स्वरको एउटा गीत सुनाउन।
हजुर हजुर। ए ल, म 1-2 वर्ष अगाडि रिलिज भएको मेरो आफ्नै स्वर सङ्गीतमा अनि हाम्रो महेन्द्र भाइको शब्द रचना हिजोसम्म थोरै गुनगुनाउँछु। घाँटीले पनि साथ दिएको छैन स्वरले, घाँटी बसेर। हिजोसम्म तिमी मेरो साथमा थियो, हिजोसम्म तिमी मेरो साथमा थियो, आज त टाढा टाढा भयो, तिम्रो माया झन् गाढा गाढा भयो, तिम्रो माया झन् गाढा गाढा भयो, हिजोसम्म तिमी मेरो साथमा थियो। धन्यवाद।
रोहन सर, तपाईँको यो अर्को जेल पनि सौलाको दोस्रो भाग कहिलेसम्म आउँछ यो चाहिँ?
अब हाम्रो प्लान चाहिँ अब यो दसैँ अगाडि नै हो होइन, दसैँ अगाडि नै गरेर हामीले दसैँ अगाडि नै रिलिज गर्ने प्लान गरिरहेछौँ। अब हेरौँ, हामी सरसल्लाह गरिरहेछौँ, अब दसैँ अगाडि हुन्छ कि पछाडि हुन्छ। तर हाम्रो जमर्को चाहिँ किनभने यो लकडाउनभन्दा अगाडि हामीले लकडाउनको टाइममा भनौँ न रिलिज गरेको हो। त्यस पछाडि त्यही लकडाउनको टाइममा चाहिँ अब हामीले यो लकडाउन, यो कोरोना भाइरस हामी कहाँ पनि यति धेरै लम्बिन्छ भन्ने हामीले सोचेको थिएनौँ होइन। अब नभन्दै यत्रो छ महिना जस्तो भइसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो बिचमा चाहिँ अब यो हामीले रिलिज गर्दाखेरि अब 1-1.5 महिना होला यो, त्यस पछाडि फेरि साम्य होला अनि हामी आफ्नो कामतिर फेरि लाग्छौँ भन्ने हिसाबले चाहिँ हामीले यो दसैँ अगाडि नै रिलिज गर्ने भन्ने प्लान थियो। तर अब अहिले चाहिँ हामीले ठ्याक्कै भन्न सक्ने अवस्था छैन, किनभने हामीले हाम्रो अडियोको काम चाहिँ हामीले लगभग अब रेकर्डिङ गर्न मात्रै बाँकी छ, सबै कम्पोज सम्पोज हामीले सबै गरिसकेका छौँ है। अब त्यो कारणले गर्दा अब अडियो मात्रै रिलिज गरेर भएन, भिडियोको पनि कुरा आउँछ। त्यसले गर्दाखेरि अब भिडियोको लागि चाहिँ अब के कतिको टाइम निस्किन्छ निस्किँदैन, अब अहिले समय पनि यस्तो छ होइन। भिडियो को अब हाम्रो डाइरेक्टरहरू अब उहाँहरूको कतिको टाइम छ, फेरि यो बिचमा कति गीतहरू बनाएको छ उहाँहरूको पनि काम होला होइन, चाप होला। अब त्यो कारणले गर्दाखेरि ठ्याक्कै अहिले भन्न सक्ने अवस्था छैन, तर हाम्रो प्लान टार्गेट भनेको चाहिँ यो दसैँलाई नै हो।
तपाईँ चाहिँ आफ्नो बिजनेस पनि गर्नुहुन्छ र बाँकी समय लेखन कार्यमा जुट्नु भएको छ। तपाईँको पहिलो गीत चाहिँ कहिले रिलिज भएको थियो?
हजुर, मेरो पहिलो गीत रिलिज भएको तपाईँको अहिले 3 वर्ष जस्तो भयो होइन। मैले एल्बमै निकालेको थिएँ गीतभन्दा पनि होइन, एल्बमै थियो मेरो, त्यसमा 4-5 वटा गीत थियो, नैना एल्बम भन्ने थियो। मैले मेरी आफ्नै श्रीमतीलाई डेडिकेट गरेर गीत बनाएको थिएँ होइन। त्यहाँ पनि सबै एउटा माया प्रेममै समर्पित गीतहरू छन् होइन। प्रेमीले प्रेमिकालाई प्रेम मिलाप होइन, भलाकुसारी त्यो टाइपको गीत छ। त्यो चाहिँ मैले 2072 सालमा एउटा मैले नैना एल्बम निकालेको हो। त्यसमा पनि अहिलेको आदरणीय जुन जेल पनि सहुला नेल पनि सौलाका सङ्गीतकार हरि लम्साल, जो मेरो आइडलै म मान्छु, उहाँले नेपाली गीत सङ्गीतलाई धेरै योगदान दिनुभएको छ। उहाँ एउटा के अरे नेपाली गीत सङ्गीतको एउटा भनौँ न उहाँ एकदमै भनौँ न योग्य व्यक्ति हुनुहुन्छ, उहाँलाई जसले पनि सम्झिन्छन् होइन। र उहाँको नाम मैले छुटाउन चाहन्न होइन। त्यो कारणले गर्दाखेरि उहाँकै कम्पोजिसनमा दुईवटा गीत मैले लेखेको थिएँ। त्यस पछाडि एउटा हाम्रो ताराप्रकाश लिम्बू अनि हिमाल सागर, उहाँहरूकै सङ्गीतहरूमा मैले चाहिँ एउटा एल्बम निकालेको थिएँ मेरो 72 सालमा।
भनेपछि त्यतिखेर तपाईँले विवाह गरिसक्नु भएको थियो?
हजुर, विवाह मैले लगभग लगभग मेरो विवाह त तपाईँको अब यसको एउटा छुट्टै हाँसी मजाक टाइपको आउँछ होइन। अब किनभने मैले बिहे गर्नु पनि होइन, देशमा एउटा ठुलो महामारी के भन्छ त्यसलाई, भूकम्प नै आयो होइन, एउटा ठुलो कम्पनी बिहे गरेर म भनौँ न एउटा
नयाँ जीवनको सुरुवात सँगसँगै तपाईँ नयाँ एल्बम पनि निक्ल्यो।
नयाँ जीवन सुरुवात गरिरहेको थिएँ, त्यही एल्बम पनि निकालेँ मैले।
बलबहादुरजी, तपाईँ पहिल्यैदेखि गीत गाइरहनु भएको थियो, तर यो जुन भोइस अफ नेपाल भन्ने प्रोग्राममा आइसकेपछि चाहिँ बल बहादुर राजवंशी पूर्वबाट नेपालभरि छाएको हो, त्यसो भन्न सकिन्छ?
हजुर हजुर हजुर, सकिन्छ त्यसरी भन्दा, किनभने म चाहिँ अब गीत सङ्गीत निकाल्दा पनि यति साह्रो अब भोइसअफले चाहिँ अलिकति भनौँ न चिनाउन चाहिँ पुऱ्याउनु जस्तो लाग्छ मलाई पनि, किनभने त्यो सोले गर्दाखेरि म हाइलाइट भयो जस्तो लाग्छ। हुन त पहिले पनि मैले धेरै गीतहरू नै बजारमा ल्याइसकेको थिएँ, तर मलाई सीमित दर्शकताले मन पराउनु भएको त्यो सुन्नु भएको थियो। त्यसले गर्दाखेरि यो सोबाट चाहिँ अलिकति चर्चा पाएको जस्तो लाग्छ मलाई।
जीवन व्यतीत गरिरहँदा घर परिवारलाई समय कति दिनुहुन्छ?
हजुर, समय दिन्छु। अब घरमा फ्यामिली अब गाउँमा हुनुहुन्छ, म चाहिँ यहाँ काठमाडौँ एक्लै बस्छु होइन, अनि त्यसले गर्दाखेरि एक्लै छु अहिले।
हजुर
अनि म गइरहेको छु घर, 2 महिना 3 महिनामा प्रायः गएर चाहिँ गइरहेको छु, फ्यामिलीसँग यसो भेटिरहेको हुन्छु।
हजुर। तपाईँले त्यो भोइस अफ नेपाल पछाडि चाहिँ साङ्गीतिक यात्राको पछाडि धेरै फर्केर हेर्नु परेन?
हजुर हजुर, किनभने म गीत सङ्गीतमा लागेको नि 8-10 वर्ष भइसकेको थियो, तर लागिरहँदा पनि अब लागिरहँदा रहँदाखेरि पनि अब यो भोइसमा जस्तो यो राम्रो प्लेटफर्म पनि थियो, त्यतिखेर यसमा पार्टिसिपेट भएँ।
हजुर हजुर
पार्टिसिपेट गर्दाखेरि अहिले आएर टप 9मा पर्न सफल पनि भएँ, सबैको माया भनौँ।
हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ जस राम्रै भइरहेछ।
तपाईँ जब यो गीत सङ्गीतको अगाडि अगाडि बढिरहने क्रममा जो भोइस अफ नेपाल तपाईँको जीवनमा एउटा महत्त्वपूर्ण खुर्किला चाहिँ बन्यो, त्यसलाई त्यसरी भन्दा अझ राम्रो होला, होइन?
हुन्छ हुन्छ, त्यसरी भन्दा नि मिल्छ।
होइन?
हजुर
हजुर। अब तपाईँहरू पछिल्लो समयमा एउटा सफल गीतको रचनाकार र गायकको रूपमा हुनुहुन्छ। यो जोडी अझ हामी अगाडि पनि देख्न पाउँछौँ, अब किनभने तपाईँले भनि नै सक्नु भएको छ दसैँ अगाडि फेरि तपाईँहरूको जेल पनि सौलाको भाग 2 आउँछ, भाग 2 आउँछ भनेर। तपाईँहरूलाई त्यो सन्दर्भमा दर्शकलाई केही भन्नु छ रोहन सर?
दर्शकलाई अब त्यही हो, यस्तो माहौलमा पनि हजुरहरूले होइन नेपाली गीत सङ्गीतलाई, मेरो आफ्नो पर्सनल गीतलाई मात्रै नभनौँ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भयो। मेरो गीत सँगसँगै हाम्रो गीत, हाम्रो टिमको गीत सँगसँगै तपाईँको अन्य धेरै गीतहरू पनि बजारमा रिलिज भए, मैले देखिरहेको छु होइन। सबै गीतहरूले राम्रै चर्चा पाएको, राम्रै दर्शक श्रोताले मन पराइदिनु भएको मैले देखिरहेको छु, जसले गर्दाखेरि मलाई के फिल भइरहेको छ भने हाम्रो नेपाली गीत सङ्गीतको बजार पनि अहिले ठुलो हुँदैछ र नेपाली गीत सङ्गीत अहिले साँच्चीकै दर्शक श्रोताले मन पराइदिनु भएको छ। सायद किन हो होइन, अब सायद अब उहाँहरूलाई अब गीत सृजना गर्ने सर्जकहरूले अथवा गीत सङ्गीतमा लाग्ने जति पनि सङ्गीतकर्मीहरूले स्तरीय गीत निकालेर हो कि होइन, राम्रो गीत निकालेर हो कि होइन, र कि अब दर्शक श्रोताकै नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ भन्ने एउटा चेतना आएर हो होइन। तर अहिले त्यो कारणले गर्दाखेरि अहिले गीत सङ्गीत बजारमा एकदमै राम्रो सबै दर्शक श्रोताहरूले चाहिँ नछुटाइकन सुनेको अब देखिरहेको छ। अनि अर्को कुरा के हो भने तपाईँको अब अहिले यो धेरै सोसियल भनौँ न ऊहरू पनि आए, सोसियल नेटवर्कहरू जुन जसले गर्दा चाहिँ गीतलाई सुन्नको लागि सजिलो होस् होइन। जस्तो अब टिकटकहरू भए, तपाईँको म्युजिकलीहरू भए होइन, अब युट्युब त अब यो एउटा हुनै भइगयो। त्यो कारणले गर्दाखेरि दर्शक श्रोताहरूलाई सुन्नको लागि र गीतलाई जज गर्नको लागि चाहिँ अहिले एकदमै सजिलो भइदिएको कारणले गर्दाखेरि यो दुनियाँमा त्यो कारणले गर्दाखेरि एकदमै राम्रो भएको छ। त्यसले गर्दाखेरि दर्शक श्रोताहरूलाई पहिलो त नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि प्लस अब जेल पनि सौलाको विषयमा भन्नुपर्दाखेरि एउटा राम्रो खालको गीत हामीले दर्शक श्रोताहरूलाई दिएका थियौँ होइन, हामीले आशा गरेको थियौँ दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भनेर होइन। र हामीले सोचेअनुसार, हामीले सोचे अनुरूप, हाम्रो सोचे अनुरूप उहाँहरूले पनि मन पराइदिनु भयो, उहाँहरूलाई विशेष गरी धन्यवाद। र अर्को कुरा के हो भने अब हाम्रो प्लान छ, यो दसैँ अगाडि नै निकाल्ने हाम्रो प्लान हो जेल पनि सहुला 2। र जेल पनि सहुला 2 योभन्दा पनि अझ राम्रो स्तरीय होइन, उहाँहरूलाई मन छुने, उहाँहरूलाई पक्कै पनि मनपर्ने छ भन्ने आशा छ र उहाँले दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ र जेल पनि सहुला 1बाट 2, 3, 4, 5 बनाउन सकौँ भन्ने एउटा होइन हामीलाई हौसला दिनुहुनेछ भन्ने मलाई लागेको छ र दर्शक श्रोतालाई त्यही त म धन्यवाद दिन चाहन्छु।
बलबहादुरजी, यहाँलाई चाहने दर्शक श्रोतालाई हाम्रो काँचुली मिडियाको तर्फबाट के म्यासेज दिन चाहनु?
हजुर यो काँचुली मिडिया अनलाइन टिभी अहिले हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ अब अन्तिममा जसरी मलाई the voice of Nepal season 2मा धेरै नै माया गरिदिनु भएको छ, साथ दिएर भोट गरेर होइन यहाँसम्म टप 9सम्म पढ्न सफल बनाउनु भएको थियो। मेरो गीत सङ्गीत धेरै नै मन पराउनु भएको थियो। त्यसपछि आएर यो जेल पनि सहुला गीतलाई निकै नै माया गरिदिनु भएको छ, दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको छ। आशा छ आगामी हामी फेरि पनि यो जेल पनि सहुला पार्ट 2 निकाल्ने जमर्को गरिरहेछौँ। सायद यो दसैँ तिहारकै बिचमा हामीले सार्वजनिक गर्ने पक्षमा छौँ। हरेक कुराहरू अब रेकर्डिङ कार्यहरू त सकिन सकिन लागिरहेछ, अब तर पनि हामी कोसिस गरिरहेछौँ। आशा छ यो जेल पनि सहुला पार्ट 2लाई पनि दर्शक श्रोताले त्यति नै मन पराउनु हुनेछ, माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। र सम्पूर्णलाई यो आज कोचिला मिडिया यो हाम्रो सरी काँचुली मिडिया हेरिनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई र तपाईँ आज लगायत सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यहाँहरूको जोडी धेरै लामो समयसम्म चलोस्, हामी तपाईँहरूको बिचको कुनै विवाद नआओस् हामी कामना गर्छौँ र तपाईँहरूको टिम धेरै अगाडिसम्म जाओस्, अझ राम्रा राम्रा चाहिँ गीत सङ्गीत तपाईँले नेपाली चाहिँ साङ्गीतिक क्षेत्रमा तपाईँले दिन सक्नुहोस्।
हजुर, धन्यवाद।
तपाईँहरूलाई शुभकामना। यहाँहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसित गीतकार रोहन पौडेल र युवा गायक बल बहादुर राजबंशी हुनुहुन्थ्यो। उहाँहरूसित हामीले साङ्गीतिक क्षेत्रका विषयमा कुराकानी गऱ्यौँ, उहाँहरूको व्यक्तिगत जीवनका कुराकानी पनि हामीले गऱ्यौँ र उहाँहरूको आउँदै गरेको जेल पनि सहुला पार्ट 2 म्युजिक भिडियोको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। यहाँहरूले हाम्रो अनलाइन च्यानल अहिलेसम्म हेरेर बसिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।